अब हामी जाऊँ ल। लास्ट भिडियो खिचिदिएको ल। खै भन्नु न केही।
你好，你好，
यहाँ चाहिँ हाम्रो एउटा नयाँ साथी हुनुहुन्छ। तपाईँको नाम के हो?
शान्ति हो।
शान्ति हो। तपाईँ कहाँबाट आउनुभएको? इङ्ग्लिसमा भनिदिनु त, मलाई इङ्ग्लिस आउँदैन।
I'm from Taiwan.
Okay, you want to say something in my vlog? हाम्रो भ्लगलाई हेर्नु होला अनि म तपाईँहरूलाई यसो छोटो भिडियो देखाउँछु, तपाईँहरूले हेर्नु होला। यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला अनि हाम्रो भिडियो हेर्दै गर्नु होला है त guys. Hello everyone, welcome back to my new vlog. So after long time आज चाहिँ म यहाँ एउटा युट्युबको भ्लग बनाउँदैछु अनि एकदमै ठाउँ राम्रो लाग्यो। अनि आज चाहिँ हामी धरानको यो एउटा श्रम सांस्कृतिक के भन्छ यो पार्क भन्छ होइन, श्रम सांस्कृतिक पार्कमा आज हामी साथीहरूसँग आएको छौँ। त्यस कारणले मैले छोटो भ्लग भिडियो बनाउँदैछु, तपाईँहरूले हेर्दै गर्नुहोला। अनि यहाँनिर धेरै कुराहरू रहेछ यहाँनिर। म मेरो पहिलोचोटि हो अनि आज हामीले बनाउँदैछौँ। हाम्रो भ्लगलाई हेर्नुहोला अनि म तपाईँहरूलाई यसो छोटो भिडियो देखाउँछु, तपाईँहरूले हेर्नुहोला। यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला है त गाइज। भिडियो खिचिदिएको। कहाँको इगल हो यो? कहाँको इगल हो यो?
धरानको होला।
हर्क साम्पाङको इगल हो अरे।
हर्क साम्पाङको पर्सनल।
केही भनिदिनु नि यहाँ।
के भन्नु?
हेलो, यो स्वागत छ युट्युबमा भन्नु न, म युट्युबमा हाल्छु ल छोटो भिडियो।
ए ल, हेलो गाइस, हामी चाहिँ आज हर्क साम्पाङको यो पार्क श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आएका छौँ। अनि यहाँनिर चाहिँ विभिन्न यो जनावरहरूको सेप बनाएको रहेछ। अनि मलाई चाहिँ इगल एकदम मनपर्छ, त्यही भएर यहाँ बसिरहेको छु म चाहिँ इगलसँग।
लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु भाइकोमा भनिदिनु न। लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु भन्नु न।
हाम्रो रकेन्द्र भाइकोमा लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला।
Thank you.
Thank you.
के गरेको सन्तोष?
फोटो खिचे।
फोटो खिचेको एक्लै? केही भन्देऊ न त यार,
यो
अलिक ठुलो स्वरमा
हुन्छ, म चाहिँ के भन्नु, उठेर भन्नु हुन्छ, म के भन्न गइरहेको छु।
उठेर भनिदेऊ।
अनि यहाँ एकदमै राम्रो छ।
कस्तो लाग्यो तिमीलाई?
अनि हर्क साम्पाङज्यूले चाहिँ बनाउनु भएको ठाउँहरू एकदमै उहाँले चाहिँ दुःख गरेर होइन, अनि उहाँले चाहिँ एउटा श्रम गर्नुभएको छ, एकदमै खुसीको कुराहरू छ। अनि चाहिँ यसकारण चाहिँ हामी पनि यो देशलाई चाहिँ माया गर्नुपर्छ, जसरी हर्क साम्पाङले गर्नुभयो हामीले पनि यसरी बोल्ने मात्र नभइकन काम गरेर यो देशलाई चाहिँ चलायो भने चाहिँ हामी जसरी यो ठाउँमा यसरी श्रम गर्नुभएको छ त्यसरी हामीले पनि हाम्रो ठाउँमा गएर श्रम गर्न सकौँ भनेर।
अब के भन्ने, लाइक सब्स्क्राइब गर्नु भन्नुपर्छ पर्दैन?
अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ लाइक सब्स्क्राइब गरिदिन सक्नुहुनेछ अनि अरूलाई सेयर पनि गरिदिन सक्नुहुन्छ यो भिडियोलाई।
ल
धन्यवाद।
ल गाइज, अहिले हामी यहाँनिर घुम्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यूहरूलाई, एकदमै राम्रो फ्लावर्सहरू यहाँनिर छ। अनि धेरै जस काम चाहिँ खतरा रहेछ यहाँनिर गर्नुभएको, धेरै नै खतरा रहेछ।
म लागि मर्न
हाम्रो साथीहरू मासतिर गइसक्नुभयो। सन्तोष, के हेरेको यार त्यति साह्रो तिमीले?
यस यति धेरै राम्रो ठाउँहरू छ लेखिएको म देशको लागि।
के कुदा कुदा। अनि जस राम्रो रहेछ ठाउँ। ल गाइज, अब चाहिँ हामी यहाँनिर पिक्चर खिच्न लागेको, यहाँनिर भिडियो खिचेको। त्यो के हो भनिदिनु त।
यो मिसाल हो।
अँ मिसाल के गर्नु, मिसाउने?
मिसाल होइन यो, के भन्छ र? तोप तोप तोप, तोप तोप।
तोप सब्स्क्राइब गरिदिनु भनौँ न।
तपाईँको युट्युब एकछिन,
हुन्छ, केही हुँदैन।
तपाईँको युट्युब च्यानलको नामै थाहा छैन।
होइन, च्यानल, यो च्यानल भन्दा भइहाल्यो।
ए हेलो, हाई। अनि तपाईँले चाहिँ च्यानलमा सब्स्क्राइब गरिदिनु होला,
तपाईँको साथीहरूलाई पनि सेयर गर्नु।
तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु।
तपाईँले चाहिँ भनेको क्या,
ए झा,
म गएँ ल।
हेलो, हामी चाहिँ अहिले हर्क साम्पाङ पार्कमा आएको। अनि ए श्रम संस्कृति, श्रम संस्कृति पार्कमा आएको।
श्रम सांस्कृतिक पार्क। हजुर,
अनि धेरै राम्रो रहेछ, त्यस ठाउँहरू राम्रो बनाएको रहेछ, राम्रो लाग्यो मलाई चाहिँ।
रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो। सकेर भएन
फर्स्ट टाइम होइन?
भएन।
अब हामी जाने हो रिचा दिदी, त्यो आरा काटेकोतिर जाऊँ। हस्, बिस्तारै। मैले तपाईँ हिँडेको पनि खिचिदिएको ल। कस्तो राम्रो आएको रिचा दिदी, यहाँ हेर्नु न। यो
यो एरिया राम्रो रहेछ है। सरी, ए छ्या भाइ,
छोड्नु है पछाडि।
पछि स्लोमा बनाएर हाल्दा कति राम्रो आउँछ है। ए अँ।
यता हेर्नु त,
अब उता चाहिँ निक्लिउँ न।
निस्कि धेरै अग्लो। के भयो पासाङ दिदी, के भयो,
केन यहाँनिर छिर्नै सकेन।
के भएर छिर्नु?
हाम्रोभन्दा हाइट कम रहेछ क्या।
ए हर्क काकालाई भनिदिनु पर्ला जस्तो छ।
यस्तो निहुरेर छिर्नु पर्ने अर्कै चाचालाई भन्नुपर्छ।
पासाङ दिदी किन नाचेको तपाईँ? धेरै खुसी भएर हो काकाको पार्कमा आएर नाच्दिनु त। मासतिर जाने हो हामी?
जाँदैछ सबैजना।
ल जाऊँ ल, हामी मासतिर जाँदैछौँ। काका कस्तो लाग्यो तपाईँलाई यसो भनिदिनु त हाम्रो भिडियोमा?
साह्रै राम्रो लाग्यो। म त पहिलो पटक आएँ।
पहिलोचोटि आउनु भएको तपाईँ? हजुर।
यो सुन्न त धेरै सुन्थेँ, तर पनि मलाई यस्तो छ जस्तो मलाई लागेको थिएन। त्यो धेरै राम्रो रहेछ।
हस् काका। उहाँ चाहिँ हाम्रै इलामको काका हुनुहुन्छ, प्रेम काका। हाम्रो धरानमा भेट भयो र हामी धरानको श्रम सांस्कृतिक पार्टी घुम्नलाई आएको। ल गाइस, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दामी भ्यू आएको छ। त्यो कारणले गर्दा मैले यहाँनिर यो भिडियो क्लिप लिइरहेको छु। अनि वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ क्या दामी दामी फुलहरू छ होइन। अनि धेरै मान्छेहरू घुम्न आउँदो रहेछ यो श्रम सांस्कृतिक के भन्छ यो पार्कमा। अनि जस 35 रुपियाँ टिकट लाग्दो रहेछ, टिकट काट्नु पर्दो रहेछ। तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्। धेरैजनाले टिकटकहरू पनि बनाएको मैले देखिरहेको थिएँ। धेरैजना आउँछन्, टिकटक बनाउँछन्, भिडियो बनाउँछन् हो। तर म चाहिँ टिकटक बनाउँदिनँ, तर म चाहिँ भ्लग बनाउँछु। अनि भ्लग बनाइरहेको छु, तपाईँहरूले हेर्दै गर्नुहोला हाम्रो भ्लगलाई। यो चाहिँ मेरो फर्स्ट टाइम हो यो श्रम सांस्कृतिक के भन्छ पार्कमा आएको। मैले जो सोचेको भन्दा पनि धेरै दामी रहेछ। अनि मैले धेरै सोसियल मिडियाहरूमा चाहिँ यो श्रम सांस्कृतिक पार्कको भिडियोहरू हेरिरहेको थिएँ। अनि जे होस् आफै यहाँ आउँदै गर्दाखेरि चाहिँ एकदमै बबालै लाग्यो। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै दामी छ ठाउँहरू। अनि धेरै मान्छेहरू पनि आउँदो रहेछ, भिड पो हुँदो रहेछ त, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल गाइज, मलाई चाहिँ यहाँ म फोटो पनि खिचेँ, यो चाहिँ मलाई एकदमै दामी लाग्यो। हलो जुवा बोकेको मान्छे, किनभने म पनि हलो जोत्ने मान्छे हो, गाउँमा हुँदाखेरि धेरै हलो जोत्ने मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई यो हलो जुवा बोकेको मान्छेसँग को मान्छे होला भनेर त्यो गरेर हेरेको फोटो खिचेँ, किनभने म पनि हलो जोत्ने मान्छे हो कि गाउँमा हुँदाखेरि। अनि त्यो भएको कारणले गर्दाखेरि हलो र जुवा दामी लाग्यो, त्यही भएर खिचेको। अब हामी जान्छौँ, अब पासाङ दिदीले मेरो भ्लग खिच्नुहुन्छ, म चाहिँ अब जान्छु। जाउँ। अहिले एकछिन अब हामी बाहिर निस्किन्छौँ, अनि बाहिरको हामी खिच्छौँ। अहिले राखौँ ल पासाङ दिदी।
ल।
ल गाइज, यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले चाहिँ पिक्चर लिँदै हुनुहुन्छ है। हाम्रो साथीहरूले फोटोहरू खिच्दै हुनुहुन्छ यहाँ फुलको छेउमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। थाकेर म बसेको ल। श्रम सांस्कृतिक पार्टी, ए पार्टी नै भन्नुहुन्छ मलाई फेरि त्यहाँ। श्रम सांस्कृतिक पार्क घुम्दा घुम्दा थाक्यो म, अनि त्यही भएर बसेको। भिडियो धेरै खिच्यौँ, फोटो पनि खिच्यौँ। अनि अहिले चाहिँ म बसेको थाकेर पासाङ दिदीले भिडियो खिच्दै हुनुहुन्छ। हाम्रो साथीहरू सबैजना गइसक्नुभयो बाहिर, अब हामी पनि निस्किने, किनभने अब रात परिसक्यो। त्यो भएको कारणले गर्दाखेरि अब हामी घरतिर जान्छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। अब हाम्रो यो अन्तिम अन्तिमै हो भिडियो, सकिन लागेको छ भयो।
गाडी लिन नि आउँछ।
सुमेश, तिमीलाई कस्तो लाग्यो आज हामी यो पार्क घुम्यौँ? तिमी आउनु बाँकी छ आजको भ्लगमा
आजको पार्क एकदमै राम्रो लाग्यो, साथीभाइसँग एकदमै राम्रो लाग्यो सकेन्द्र, साथीभाइसँग एकदमै।
हो? जाडो भएन?
जाडो चाहिँ अलिअलि चिसो भइरहेको छ।
ल ल रिचा दिदी, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
भ्लग सकियो ल, अब के भन्नुहुन्छ अन्तिममा?
ए ल बाई, आउनुहोस् घुम्नलाई भन्न चाहन्छु।
माटोमा भोट नभन्नु।
माटोमा भोट ए हो ल जाउँ जाउँ।
ल, हाम्रो नयाँ साथी पनि हुनुहुन्छ यहाँनिर ताइवानबाट है तपाईँ। अनि अब हामी जान लागेको, अनि अन्तिम सन्देश।
हामी चाहिँ हर्क साम्पाङ पार्क आयौँ अनि घुम्यौँ, राम्रो रहेछ ठाउँ। अनि घुमेर अब चाहिँ घर फर्किन आँटेको, जाडो जाडो पनि भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ अनि त्यस राम्रो रहेछ। Okay, bye bye.
Bye bye सबैजनालाई, बाई बाई। चाइचेन भनेको के हो? चाइचान, चाइचेन, बाई बाई।